नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको स्तर उन्नति गर्न र प्याराफिट र फ्लडलाइटको कामहरू अहिले चलिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनका लागि यसमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडानको लागि अहिले कामहरू चलिरहेको छ र आज कामहरू चलेको 74औं दिनमा प्रवेश गरेको छ। ठेक्का सम्झौता भई यसको कामहरू सुरु भएको आज 74औं दिनमा काम चलिरहेको छ र टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा दृश्य देखिरहनु भएको छ र निकै समयको अन्तरालपछि भने यो एउटा रुख भने काटिएको छ। निकै समय पछि अब वन मन्त्रालयबाट स्वीकृति प्राप्त भएसँगै यो रुखलाई भने काटिएको छ र त्यो रुखलाई काट्न नसक्दाखेरि काममा केही अवरोध पनि खडा भएको थियो र त्यो रुखलाई बिचमै छोडेर नै कामहरू अगाडि बढिरहेको थियो भने अब त्यो रुख रहेको भागमा भने काम सुरु गर्न सहजता मिल्ने भएको छ। यसरी अब रुखको भाग पनि काटिएको छ र अब त्यहाँ पनि अब कामहरू अगाडि बढ्नेछ र यो अहिले तपाईँ देखिरहनु भएको छ। यो 60,000 स्क्वायर फिटको भागमा पनि कामहरू धमाधम रूपमा भइरहेको छ र यहाँनिर रडहरू बुन्ने, त्यसपछि बिमको लागि ढलानको कामहरू भइरहेको छ। चारैतर्फ यो रडहरू बुन्ने कामहरू ग्राउन्डको चारैतर्फ नै सुरु भइरहेको तपाईहरुले देखिरहनु भएको छ। र यो अपडेट दिइरहँदाखेरि अब निरन्तर रूपमा कामहरू चलिरहेको छ, एकदम रफ्तार बढेको छ कामको, कामदारहरूको सङ्ख्या पनि बढाइएको छ। त्यही अनुसार नै अब असारको मसान्तसम्ममा काम सक्नुपर्ने लक्ष्य रहेको छ र वैशाख 24 गतेसम्मको समयसीमा रहेको थियो, तर त्यो समयसीमाभित्र काम सम्पन्न हुन नसकेपछि वैशाखको 24 गते नसकिएपछि असारको अन्तिम सम्म काम गर्नका लागि ठेक्काको सम्झौता बढाइएको हो, 2 महिनाको लागि थप गरिएको हो। र 30,000को स्क्वायर फिटको भागमा पनि एकदमै छिटो रूपमा कामहरू भइरहेको छ। यहाँनिर रडहरू बुन्ने कामहरू पनि चलिरहेको छ प्याराफिट ढलानको लागि र फर्माहरू लगाउने कामहरू धमाधम रूपमा अगाडि बढिरहेको छ र कामहरूलाई एकदम व्यापक रूपमा अगाडि बढाइँदैछ। त्यसै गरी फ्लड लाइटको भागमा पनि कामहरूलाई तीव्रता दिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। फ्लड लाइट रहने भागमा अब ढलान सकिएको छ भने अब त्यहाँनिर अब फ्लड लाइट अडाउनको लागि रेडी अवस्थामा कामहरू अगाडि भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा 10,000 क्षमताको प्याराफिटको लागि कामहरू भइरहेको हो र छत भने अहिले रहने छैन 10,000 क्षमताको प्याराफिटको भागमा र छतको लागि चाहिँ अर्को ठेक्का लगाइनेछ र त्यो ठेक्का चाहिँ यसको यो जुन ठेक्का सम्झौता छ यसको सम्झौता सकिसकेपछि छतको लागि भने अर्को सम्झौता हुनेछ। यो 65 दिनभित्र काम गरिसक्नुपर्ने चाहिँ कामको समयावधि छोटो भयो। निकै नै अब राम्रो तरिकाले काम गर्नुपर्ने छ, मजबुत तरिकाले काम गर्नुपर्ने थियो र त्यो समय सीमाभित्र सम्भव नभएपछि थप 2 महिनाको समय थप गरेर कामहरू अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड बनाउनका लागि कामहरू भइरहेको छ। यहाँनिर नेपालका अधिकांश गेमहरू हुने ग्राउन्ड रहेको छ यो ग्राउन्ड। त्यसैले पनि यसलाई अब धेरै क्रिकेट फ्यानहरूको माग पनि रहेको थियो कि नेपालमा फ्लडलाइट जडित र प्याराफिट सहितको एउटा क्रिकेट ग्राउन्डको आवश्यकता छ र त्यही आवश्यकतालाई मध्यनजर गर्दै सरकारले यसलाई बनाउनका लागि ठेक्का सम्झौता गरेको थियो र एनपिएल पनि आयोजना गरिएको थियो। अब भने अबको एनपिएलमा प्याराफिटमा बसेर फ्लडलाइटमा रातिमा पनि गेम हेर्न चाहिँ पक्कै पनि सकिनेछ र सहज तरिकाले गेमहरू हेर्न सकिने यहाँनिर तपाईँहरूले अनुभव पनि गर्नुभएको छ होला र त्यही अनुसार नै कामहरू अगाडि बढिरहेको छ। यो अपडेट तपाईँहरूलाई हामीले गराएका छौँ। आजको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानल बनाए हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।